नमस्कार अनि welcome to Rajani Syangbo YouTube channel. यहाँहरूलाई धेरै दिनपछि आज फेरि पनि म रजनी स्याङ्बो एउटा एकदमै ब्रेकिङ न्युज लिएर उपस्थित भइसकेकी छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज कास्की जिल्ला अदालतले रवि लामिछानेलाई 65 लाख रुपैयाँ धरौटीको माग गरेर उनलाई रिहा गर्ने आदेश दिइसकेको छ र आज रवि लामिछाने पोखराको जिल्ला अदालतबाट रिहाई भइसकेको छ र उहाँलाई अहिले युट्युबरहरूले एकदमै पछि लागिरहेको छ। यो न्युज चाहिँ युट्युबरले भन्दा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको लेभलका मान्छेहरूले न्युज बनाउनु पर्ने छ, किनभने युट्युबरहरू के अरे युट्युबरहरूले भिडियो बनाउने, न्युज बनाउने भनेको उही लाइक र भ्युजको लागि मात्रै हो। त्यही भएर मैले पनि तपाईँहरूलाई जानकारीको लागि यो भिडियो बनाएको। आज रवि लामिछाने खोरबाट बाघ निस्केको जस्तै गरी निस्किनु भएको छ। यो भिडियो एकदमै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। केही समय अगाडि उहाँ सुतिरहेको बेलामा कसैले फोटो खिचेर यो फोटो पनि भाइरल भएको थियो र आज त्यही फोटोलाई फेरि खोरबाट बाघ निस्क्यो भनेर सामाजिक सञ्जालमा यसरी भाइरल गराइरहेको छ। त्यस कारणले मैले पनि यो खुसियालीको लागि र जे होस् अब आज 84 दिनपछि उहाँ रिहाई हुनुभएको छ। त्यस कारणले गर्दा अब चाहिँ देशको नेताहरूले केही न केही सोच्नुपर्ने हुन्छ, किनकि एउटा निर्दोष मान्छे, निर्दोष भनेर अब अदालतले निर्दोष साबित चाहिँ गरेको छैन, तर उहाँलाई 65 लाख धरौटी भन्न साथ अब उहाँ एकदमै निर्दोष भएर रिहाई भएको भन्न चाहिँ मिल्दैन, तर उहाँको लागि छानबिन चाहिँ हुँदै गर्छ होइन। अब हाजिरमा जानुपर्ने नै हुन्छ अदालतमा। त्यस कारणले गर्दा आज तपाईँहरूले जे समाचार सुन्नुभयो, जे भिडियो सामाजिक सञ्जालमा देखिरहनु भएको छ, मैले पनि त्यही तपाईँहरूलाई जानकारीको लागि यो भिडियो बनाएकी छु। रवि लामिछानेको अब आउँदो दिनहरूमा के कसरी उहाँले जनताहरूलाई अझै कन्फ्युज गराउनुहुन्छ र आफ्नो पार्टीलाई अझै कसरी अगाडि बढाउने भन्ने कुरा त्यो उहाँलाई राम्रोसँग ज्ञान छ होला। र हामी पनि अग्रिम बधाई अनि अग्रिम शुभकामना, उहाँको पार्टी अझै राम्रो होस्, फलोस् फुलोस्, उहाँ भोलिको दिनमा पनि निर्दोष साबित होस् भन्ने हाम्रो चाहना, हाम्रो इच्छा हो। अब हेर्दै जाउँ के हुन्छ कसो हुन्छ, तर आज चाहिँ रवि लामिछाने रिहाई हुनुभएको छ, यो नै खुसीको खबर हो है त हजुरहरू।